हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 20 जनवरी 2026 को नेप्से अपडेट। आज हाम्रो मार्केट क्लोज छ फ्राइडे भएर र हिजो लगातार 2 दिनदेखि मार्केट क्लोज छ। यो हप्ता जम्मा 2 दिन हाम्रो कारोबार भयो र नेक्स्ट हप्ता भनेको अलिकति इम्पोर्टेन्ट हप्ता हो, किनभने अब चुनाव लगभग त्योभन्दा अघिल्लो अर्को हप्ता चाहिँ विशेष गरी आइतबार कारोबार भए पछाडि लगभग अनुमानमा चाहिँ मार्केट क्लोजै हुन्छ जस्तो लागेको छ हप्ताभरि आइतबार पछाडि चाहिँ, किनभने लगभग 21 गते हाम्रो बिहिबार चुनाव छ। त्यो सँगसँगै अगाडि एक दिन र 2 दिन 3 दिनसम्म सरकारले चाहिँ सार्वजनिक बिदा दिन सक्ने सम्भावना चाहिँ बढेर जान्छ, बढेर गएको छ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्दाखेरि अर्को हप्ता खासै इम्पोर्टेन्टहरू अर्को हप्ताभन्दा अघिल्लो अर्को हप्ता चाहिँ हाम्रो खासै ट्रेडिङ डेजहरू चाहिँ हुँदैन र चुनाव अगाडिको स्थिति कस्तो छ मार्केटमा भनेर त्यसको बारेमा डिटेल रूपमा एनालाइज लिएर आएको छौँ। र नेक्स्ट हप्ता अब चुनावको जस्ट अघिल्लो हप्ता चाहिँ हामी कस्तो खालको स्ट्राटेजी बनाउनुपर्छ नेप्सेमा र मार्केटको मोमेन्टम चाहिँ कुन डाइरेक्सनमा जान सक्ने सम्भावना बढी छ भनेर पनि बनाउँछौँ। र चुनाव पछाडिको चाहिँ लगभग चुनाव सकिने बित्तिकै मार्केटमा मोमेन्टम आइहाल्ने हो कि लगभग एक किसिमको अङ्कगणितमा रिजल्टहरू आउन थालिसकेपछि कसको फेभरमा चाहिँ सरकार बन्न सक्ने अङ्कगणितको क्लियर पिक्चर भइसकेपछि मात्रै मार्केटमा मोमेन्टम आउने गर्ने छ। जस्तै अरू देशमा चाहिँ छिटो चुनावको रिजल्ट आउँछ भने हाम्रो देशमा चाहिँ अलिकति टाइम लाग्ने, त्यही भएर हामीले एक्सपेक्ट गरे अनुसारले चाहिँ चैत महिनासम्ममा चाहिँ लगभग सरकारको लागि कम्बिनेसनहरू मात्रै तयार भएको हुन्छ र वैशाखदेखि मात्रै हामीले नयाँ गभर्मेन्ट पाउन सक्ने सम्भावना चाहिँ लगभग 21 गते चुनाव भयो भने चैतको लास्ट लास्ट पछाडि वैशाखदेखि चाहिँ अलिकति मार्केटले क्लियर पिक्चर लिन सक्ने सम्भावना चाहिँ मार्केटमा देखिएको छ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। र अब त्यो टाइमसम्म चाहिँ हामीले कस्तो खालको स्ट्राटेजी बनाउने, कुन सेक्टरहरू चाहिँ इन्भेस्टमेन्टको लागि रेडी भएर बसेका छन् र ट्रेडिङ अपर्च्युनिटीहरू कुन सेक्टरमा चाहिँ निकाल्न सकिन्छ। अहिले तत्काल ट्रेडिङ अपर्च्युनिटीको लागि चाहिँ तत्कालभन्दा पनि नेक्स्ट विकको अति अन्तिम अन्तिम दिनहरूमा चाहिँ अन्तिम दिनहरूमा लगभग बुधबार बिहिबारको डेज ट्रेडिङ डेजहरूमा चाहिँ हजुरहरूले त्यो थोरै रिस्क लिएर हजुरहरूले स्ट्राटेजी चाहिँ निकाल्न सक्नुहुन्छ ट्रेडिङ स्टकहरूमा। इन्भेस्टमेन्ट स्टकको लागि चाहिँ अहिले तत्काल स्टेबल किसिमको गभर्मेन्ट नबनुन्जेलसम्म र पोलिसी लेभलमै चेन्ज नआउन्जेलसम्म चाहिँ मोमेन्टम नदेखिने जस्तो सम्भावना देखिएको छ, स्पेसली ब्याङ्किङ सेक्टर र ठुल्ठुला सेक्टरहरूमा चाहिँ। त्यो सँगसँगै ट्रेडिङहरूकोमा चाहिँ इम्पोर्टेन्ट अपर्च्युनिटीहरू चाहिँ क्रिएट हुनसक्छ। थोरै चुनावमा राम्रो रिजल्ट आउँछ, त्यस पछाडि नयाँ गभर्मेन्ट बढ्दाखेरि चाहिँ पोजिटिभ इम्प्याक्ट देखिन सक्छ भनेर अब लगभग बजेट बनाउने हाम्रो एस्टिमेसनहरू पनि तयार हुन्छ, किनभने हाम्रो असार 15 जेठ 15मा बजेट निकाल्नुपर्ने हुन्छ। अब नयाँ गभर्मेन्टको कुराले मात्रै अझै बजेटको कुराहरू आइसकेको छैन। गभर्मेन्ट सरकार नयाँ बन्ने बित्तिकै सबभन्दा सुरुमा उनीहरूको प्राथमिकतामै पर्ने भनेको बजेट हो। त्यो भएको कारणले यो बजेटमा चाहिँ धेरै नीति हाल्न सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने जस्ट जितेर आएको हुन्छ, त्यही र त्यो कारणले चाहिँ उनीहरूले केही न केही गरिहालौँ भन्ने कन्डिसनले पनि मार्केटमा चाहिँ पोजिटिभ इम्प्याक्टहरू ल्याउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो भएर यदि इन्भेस्टमेन्ट किसिमको लगानी गरेर बस्नुभएको छ भने स्टिल वेट एन्ड वाचकै कन्डिसनमा बस्न सक्नुहुन्छ। अलिकति बटमिङमा गएको बेला हजुरसँग क्यापिटल फन्डहरू छ भने बिस्तारै एकुमुलेसन गर्दै जाने बेला चाहिँ मजाले हो, किनभने यो लेभलमा पनि अब हजुरहरूले बाई गर्नु भएन भने टेक्निकल पर्सपेक्टिभबाट पनि हामीले नेप्सेको एनालाइज गर्दाखेरि जुन यो लामो समय साइडवेज खेलो, जस्तै 1 2 3 4 5 चोटिमा चाहिँ यसले ब्रेकआउट गरेको थियो। जेनरली मार्केटमा फिबोनाची तरिकाले 3 देखि 4 अनि 5औँमा चाहिँ गर्ने गर्छ। लगभग हामीले यो रेन्जमा चाहिँ त्यो खालको प्याटर्न चाहिँ बनाएको छैन। दुईचोटि अपसुट गऱ्यो, त्यस पछाडि यसलाई सस्टेन गर्न सकेन र सेलिङ प्रेसरले तलतिर मार्केट आएको छ। 1 2 3 चोटि त्यो भइसकेको छ। यो 4 चोटि तलको सिनेरियो हेर्दाखेरि चाहिँ अब नेक्स्ट मोमेन्टममा चाहिँ हाम्रो 5 चोटि स्टार्ट हुन्छ। जस्तै एकचोटि यहाँ गऱ्यो भने 1 2 3 यो 4 भयो। अब अर्कोचोटिमा चाहिँ 5 चोटिको स्टार्ट हुन्छ। 5 चोटिमा चाहिँ जेनरली मार्केटले ब्रेकआउट गर्ने कन्डिसन हुन्छ यो लेभलमा, त्यही भएर गर्न नसकेर डाउन ट्रेन्ड कन्टिन्युसन आइरहेको छ। अब हामीले वेट गर्ने जोन भनेको चाहिँ लगभग लगभग यो ए आयो, बी गयो, अब सीको करेक्सन बाँकी छ। सीको करेक्सन अब कस्तो प्याटर्नमा आउँछ? अब सीको करेक्सन जस्तै यही किसिमको ए इक्वल टु सी भन्ने जेनरली सिनेरियो हुन्छ, तर अब हाम्रो नीति परिवर्तन र पोलिसीको लेभलमा इम्प्याक्ट पर्दाखेरि चाहिँ सधैँ त्यो खालको कन्डिसन नआउन सक्छ। त्यो फ्याक्टरलाई कन्सिडर गर्दाखेरि पनि अब हामीले बटमिङ जोन यदि अलिक डिप करेक्सन चैतसम्मै मार्केट साइडवेज प्याटर्नमा जाने हो भने चाहिँ हामीले वेट गर्न सक्ने भनेको चाहिँ 2450को रेन्जसम्म हुनसक्छ अथवा त्योभन्दा थोरै डाउन ट्रेन्ड गएर त्यसबाट एग्रेसिभ रूपमा रिटर्न ब्याक हुन सक्ने चान्स हुनसक्छ।
तर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि मार्केट त्यति अहिले पोजिटिभ इम्प्याक्टहरू देखाइहाल्ने कन्डिसन चाहिँ देखिएको छैन। र विकली पर्सपेक्टिभमा हामीले हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन पनि गरेको छ, भोल्युमको पार्टिसिपेसन एकदम न्यून छ। त्यो फ्याक्टर किन हो भन्दाखेरि यो हप्ता जम्मा 2 दिन कारोबार भयो, त्यो भएको कारणले मात्रै भोल्युमको पार्टिसिपेसन 16 अर्ब भनेको चाहिँ लगभग कम पार्टिसिपेसन हो 16 बिलियनको। अब यसले लगभग लगभग कन्टिन्यू ब्रेकडाउन गरेर करेक्टिभ प्याटर्नमा गयो भने पनि एग्रेसिभ करेक्टिभ भन्दा पनि साइडवेज प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ बढी देखिएको छ। र कुन सेक्टरले चाहिँ अलिकति मार्केटलाई तलतिर ल्याउन हेल्प गर्छ र कुन चाहिँ स्टेबल भइसकेको छ, करेक्सन प्याटर्न सकिसकेको छ भन्दाखेरि चाहिँ हामीले टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा खासै धेरै डिप करेक्सन आउन सक्ने सम्भावना त्यति देखिएको छैन। अब यसले यही प्याटर्नमा करेक्टिभ प्याटर्नमा आयो भने पनि हामीले 1300को रेन्ज भनेको स्ट्रङ सपोर्ट जोन हो स्पेसली। र यो जुन हाम्रो स्विङ गएको थियो यसको रिट्रेसमेन्टको लेभल हेऱ्यौँ भने पनि 61.8%को रिट्रेसमेन्टको लेभल भनेको चाहिँ लगभग 1290-80को रेन्जमा आउँछ। अलिकति डिप करेक्सनै मार्केटले चुनाव पछाडि पनि लगभग अलि झन् अस्थिरता बढेर जाने कन्डिसन देखियो भने चाहिँ डिप करेक्सन आयो भने चाहिँ 1280को लेभलसम्म हामीले वेट गर्न सक्छौँ। तर त्यो भन्दै गर्दाखेरि एक्चुअल त्यो पोइन्टमा आएर हजुरले सबै किता किन्न सक्नुहुन्छ भन्ने प्याटर्नमा हुँदैन। इन्भेस्टरहरूले किन्दाखेरि चाहिँ बटमिङ जोनमा जति पाउँदैछ बिस्तारै बिस्तारै किन्दै जाने हो। त्यो प्याटर्नमा जाँदाखेरि चाहिँ हजुरहरूले अब डाउन ट्रेन आउँदाखेरि बिस्तारै बाइङ गरेर लगभग तल आयो भने पनि बाइङ, साइडवेज गयो भने पनि बाइङ गर्दै गर्दा हुन्छ। र ब्रेकआउट पछाडि चाहिँ हामीले यसमा मोमेन्टम देखिने, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्रै ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। एमएससिडीहरूमा पनि हिस्टोग्रामहरू घट्ने क्रम छ, त्यही भएर यो साइडवेज प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ मैले मार्केटमा देखिरहेको छु। त्यो सँगसँगै हाइड्रो पावर सेक्टरलाई विकली पर्सपेक्टिभबाट एनालाइज गर्दा हाइड्रो पावर सेक्टर बरु अलिकति नखसेको सेक्टर, जस्तै अरू सेक्टरमा ब्याङ्किङ सेक्टरमा करेक्सन प्याटर्न भइसकेको छ भने हाइड्रो पावर सेक्टरमा त्यो किसिमको करेक्टिभ प्याटर्न भएको छैन। अब यसमा पनि ए को गयो बिसीको प्याटर्नमा आयो भने अलिकति डिप आयो भने चाहिँ हामीले वेट गर्ने भनेको 3120को लेभलमा, लगभग 3100को रेन्जमा पनि हजुरहरूले वेट गर्न सक्नुहुन्छ यो रेन्जमा, 3100को रेन्जमा। त्योभन्दा पनि तलतिर गयो भने पुरानो बटमको रेन्ज ब्रेकआउट गरेको जोन चाहिँ यो हो, त्योसम्म हाम्रो एक्सपेक्टेसन छैन। अलि बढी नै डिप करेक्सन आयो भने चाहिँ त्यो लेभलसम्म आउन सक्ने सम्भावना हुनसक्छ। तर तत्काल अहिले हाइड्रो पावर सेक्टरमै बढी मोमेन्टम देखिएको कारणले त्यो बटमको लेभलसम्म चाहिँ हामीले वेट गरेको छ, एक्सपेक्ट गरेको छैनौँ। तत्काललाई हामीले हेऱ्यौँ भने 3400लाई ब्रेकडाउन गरेर तलतिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामीले वेट गर्ने भनेको चाहिँ 3100कै रेन्जमा हुन आउँछ। हाइड्रो पावर सेक्टरमा इन्डिभिजुअल स्टकहरूलाई चाहिँ एनालाइज गर्न जरुरी हुन्छ। हाइड्रो पावर सेक्टरमा लगभग 90वटाभन्दा बढी कम्पनी भइसकेको छ, त्यही भएर इन्डिभिजुअल स्टकको मोमेन्टमहरू फरक हुँदाखेरि इन्डेक्सको मोमेन्टम फरक हुनसक्छ। तर जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि धेरैवटा हाइड्रो पावर सेक्टरको चाहिँ लगभग इन्डेक्ससँगै गएर म्याचिङ भएको कारणले इन्डिभिजुअल स्टकहरूको चाहिँ अलिकति फरक हुनसक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हामीले हेऱ्यौँ भने यसमा खासै स्ट्रक्चर चेन्ज छैन, लगभग पुरानो 2021को टपको रेन्जमा साइडवेज खेलिरहेको छ। त्यो भएको कारणले अब बटमिङ आयो भने पनि हामीले वेल्ड गर्ने भनेको चाहिँ 5200को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ अझ। तर त्यसको लागि चाहिँ लगभग 5400 5500भन्दा तलतिर जानु जरुरी छ। 5500भन्दा तलतिर नजाउन्जेलसम्म चाहिँ हामी स्टिल साइडवेज जोनमै छौँ भनेर चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा मजाले भन्न सकिन्छ। र फाइनेन्स सेक्टरमा पनि हामीले हेर्दाखेरि यसले चाहिँ 2021को टपलाई पनि ब्रेकआउट गर्यो, त्यस पछाडि एग्रेसिभ रूपमा फल पनि आयो, अरू सेक्टरभन्दा बढी नै करेक्सन आएको सेक्टर हो यो ब्रेकआउट पछाडि चाहिँ। र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ र रिट्रेसमेन्टको लेभलमा आइरहेको छ। हजुरहरूले बाइङ जोनमा चाहिँ लिन सक्नुहुन्छ बिस्तारी। तर अहिले नै यस्तो फलिङ नाइफलाई क्याच गर्नुभन्दा पनि यही लेभलमा मोमेन्टम देखाउँदै साइडवेज खेल्दै जान सक्ने सम्भावना चाहिँ देखिन्छ। कमसेकम यो लगभग हामीले यहाँ हेऱ्यौँ भने लामो समयको एकुमुलेसन देखिएको थियो भने यहाँ पनि त्यो किसिमको एकुमुलेसन चाहिँ हुन जरुरी छ मार्केटको मोमेन्टम आउनको लागि चाहिँ। फाइनेन्स सेक्टरमा त्यति स्ट्रक्चर चेन्ज भएको छैन, करेक्टिभ प्याटर्न नै हो। माइक्रो फाइनेन्समा पनि हामीले हेऱ्यौँ भने लगभग डेभलपमेन्ट ब्याङ्क जस्तै सिनेरियो देखिएछ। डेभलपमेन्ट ब्याङ्क चाहिँ अल टाइम हाइकै जोनमा साइडवेज खेलेको थियो भने यसले चाहिँ जुन बेला राष्ट्र ब्याङ्कले नीति परिवर्तन गरेको छ त्यो लेभलमा साइडवेज खेलिरहेको छ। त्यो भएको कारणले अब अहिले लगातार हामीले चारवटा हप्तामा चाहिँ लगातार कन्टिन्यू करेक्सन देखिरहेको छ। त्यही भएर हामीले वेट गर्ने जोन डिप करेक्सन आयो भने चाहिँ 4600कै लेभल हुन आउँछ। अब त्यसको लागि चाहिँ चुनाव पछाडिको कस्तो स्ट्रक्चरमा आउँछ त्यो हेरेर मात्रै इन्फर्म डिसिजन लिन्छौँ, नभए चुनाव अघिल्लो हप्तासम्म चाहिँ हामीले करेक्सन प्याटर्नमै हेर्न सक्छौँ। र चुनावको लागि चाहिँ अलिकति रिस्क हजुरहरूले स्टक अनुसारको रिस्क लिन चाहिँ सक्नुहुन्छ। जस्तै हाम्रो 4760को लेभलमा आयो, त्यो लेभलमा आएको बेला चाहिँ बाइङ पोजिसन लिन सक्नुहुन्छ माइक्रो फाइनेन्स सेक्टरमा। लगभग हाम्रो फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि धेरैवटा माइक्रो फाइनेन्सको रिपोर्टहरू आइसकेको छ, लगभग लगभग प्रायः प्रायः सबैको रिपोर्ट आइसकेको छ र धेरै माइक्रो फाइनेन्सको चाहिँ एनपिएलमा अलिकति राइज देखिएको छ, तर बिजनेसमा चाहिँ अलिकति ग्रोथ राम्रै गरेको भएको कारणले त्यो फ्याक्टरलाई बिजनेस पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि एनपिएल सुधार गर्न सक्यो भने चाहिँ यिनीहरूको रिपोर्टहरू फ्यान्टास्टिक रिपोर्ट आउन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यही भएर माइक्रोलाई चाहिँ हजुरहरूले होल्डिङ गरिराख्नु भएको छ भने त्योबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी चाहिँ नलिँदै राम्रो अहिले तत्कालको लागि। लाइफ इन्सुरेन्स पनि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एकदम उपयुक्त देखिन्छ, किनभने लगभग अरू स्टकहरू अल टाइम हाईकै रेन्जमा लगभग यसको पुरानो 2021को टप भनेको 18,700को रेन्ज थियो भने त्यो रेन्जभन्दा तल्लो रेन्ज जुन हाम्रो फर्स्टचोटि 2200 आएको थियो, 2230 कि 50बाट फर्केको थियो, त्यो रेन्जको जोनमा चाहिँ यसले साइडवेज खेलिरहेको छ। त्यहाँदेखि एग्रेसिभ डाउन ट्रेन्ड आएर तल्लो लेभलभन्दा त्यो भएको कारणले यो साइडवेज जोनमा बसेको बेला स्टिल वेट एन्ड वाचकै कन्डिसनमा बस्छौँ हामी। र यसले चाहिँ लगभग लगभग 13,900लाई ब्रेकआउट गरेर माथितिर जान थाल्यो भने चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी लिन्छौँ र बटममा आएको बेला पनि इन्ट्री अपर्च्युनिटी लिन्छौँ। बटममा चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिँदाखेरि चाहिँ लगभग हजुरहरूले 12,000को रेन्जमा चाहिँ मजाले किन्न सक्ने बेला चाहिँ लाइफ इन्सुरेन्समा हो। र फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि अलिक बेटर पोजिसनमै देखिएको छ हाम्रो लाइफ इन्सुरेन्स चाहिँ। त्यो सँगसँगै नन लाइफलाई चाहिँ हाम्रो जेनजी आन्दोलन सँगसँगै हजुरहरूले अलिकति बाढी पहिरोको इफेक्टले पनि राम्रै इफेक्ट पारेको चाहिँ हामी भन्न सक्छौँ र त्यो भएको कारणले एग्रेसिभ यहाँदेखि डाउन ट्रेन्ड आयो र तल्लो लेभलमा साइडवेजको स्टेबल लिन खोजिरहेको छ। लगभग यो रेन्ज 10,000को भन्दा माथितिर सस्टेन हुन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्छौँ। 10,800को रेन्जभन्दा माथि बसुन्जेलसम्म नभए पनि 10,000को रेन्ज भनेको चाहिँ बाइङ जोन हो। जुनसुकै रेन्जमा पनि 10,000को रेन्जमा चाहिँ हजुरहरूले बाई गर्न सक्नुहुन्छ। अझ पर्फेक्ट बाई चाहिँ कुन लेभलमा हुनसक्छ इन्भेस्टरहरूको लागि भन्दाखेरि चाहिँ 10,400 10,500को रेन्जमा पाउनु भयो भने चाहिँ मजाले लगानी गर्न सक्ने बेला चाहिँ हो। नन लाइफको लागि अलिकति आन्दोलनको कारणले प्यानिक क्रिएट चाहिँ गराएको छ, तर रिपोर्टहरू हामीले हेर्दाखेरि चाहिँ धेरैवटा हाम्रो नन लाइफको चाहिँ रिपोर्टहरू सुधारिएको छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभमा खासै स्ट्रक्चर केही पनि छैन, पुरानो all time high development bank जस्तै सिनेरियो देखिएको छ। यसमा पनि अल टाइम हाईकै रेन्जमा साइडवेज खेलिरहेको छ र अब हामीले बाइङ पोजिसन कहिले लिने भन्दाखेरि चाहिँ बटममा आएको बेला बरु बाइङ पोजिसन लिन सक्नुहुन्छ, नभए चाहिँ हामी वेट एन्ड वाचकै कन्डिसनमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ बस्न सक्नुहुन्छ। ओभरअल इन्डस्ट्रीहरूमै मोमेन्टम देखिन थाल्यो भने चाहिँ इन्भेस्टरले पनि पुस गर्न सक्छ। म्यानुफ्याक्चरिङ सेक्टरबाट चाहिँ अलिकति एक्जिट आउट स्ट्राटेजी बढी लिँदा चाहिँ उपयुक्त हुन्छ, किनभने अल टाइम हाईको जोनलाई ब्रेक गरेर नेक्स्ट हाई बनाइसकेको छ 9,500 रेन्जमा र एक लेभलको टार्गेटहरू पनि रिच भइसकेको छ। यो किसिमको एग्रेसिभ स्विङ जान हेल्प गरेको भनेको चाहिँ हाम्रो नयाँ म्यानुफ्याक्चरिङ सेक्टरहरू आइपिओमा लिस्टेड भयो र उनीहरूको डेली हाम्रो पोजिटिभ इम्प्याक्ट देखिँदाखेरि चाहिँ मार्केटमा यो किसिमको मोमेन्टम देखिएको हो। तर पुरानो स्टकको म्यानुफ्याक्चरिङ सेक्टर जुन जुन छ त्यसमा चाहिँ उनीहरूले डिस्ट्रिब्युसनको प्याटर्नहरू चाहिँ हेरिन सकिन्छ, डिस्ट्रिब्युसन भइरहेको भनेर भन्न सकिन्छ। त्यो भएको कारणले त्यस्तो स्टकबाट चाहिँ एक्जिट आउट गरेर नयाँ स्टकमा चाहिँ हजुरहरूले स्टिल वेट एन्ड वाच पनि गर्न सक्नुहुन्छ अथवा ट्रेडिङ अपर्च्युनिटीहरू निकाल्न सक्ने सम्भावना चाहिँ म्यानुफ्याक्चरिङको सेक्टरमा चाहिँ देखिन सक्छ। र ट्रेडिङको लागि अर्को उपयुक्त भनेको चाहिँ हाम्रो नयाँ हाइड्रो पावर सेक्टरहरू पनि हो। त्यो सँगसँगै होटल सेक्टर भनेको लामो समयदेखि अल टाइम हाईको जोनमा साइडवेज खेलेको थियो र ब्रेकआउट गर्यो, त्यसलाई सस्टेन गर्न सकेन र फेरि त्यही साइडवेज जोनमा चाहिँ रिटर्न ब्याक हुन सक्ने चान्स देखिरहेको छ। त्यो भएको कारणले यदि अगाडिदेखि यो लेभलमा बाई गर्नुभएको छ भने चाहिँ हजुरहरूले बिस्तारै यसलाई फाल्दै अर्को सेक्टरतिर सिफ्ट गर्ने बेला चाहिँ मजाले हो, किनभने जसले चाहिँ 1800 लगभग यो रेन्ज 2500को रेन्जमा बाई गर्नुभएको छ उहाँहरूको लागि लगभग झन्डै 3 गुणाको रिटर्न भइसकेको छ। त्यो भएको कारणले यो स्टकको अब पोटेन्सियल अब 3 गुणा अथवा अब डबल जान सक्ने सम्भावना भन्दा पनि योभन्दा अरू सेक्टरहरूको त्यो खालको सम्भावना चाहिँ देखेको भएको कारणले योबाट चाहिँ आफ्नो पोर्सनलाई घटाउँदै जाने, जति लगानी गर्ने क्यापेसिटी छ त्यसलाई चाहिँ डिक्रिज गरेर जस्तै म यो बेलामा चाहिँ 100% बाई पोजिसनमा थिएँ भने अब चाहिँ हामीले अहिले 50भन्दा पनि तल 40% अथवा 30% मात्रै स्टक राखेर जुन आफ्नो तल्लो लेभलको क्यापिटल मात्रै राखेर अरू प्रोफिट रिटर्नहरू चाहिँ सबै एक्जिट आउट गर्ने बेला चाहिँ हो। यो एक्जिट आउट सबैले गरिरहेको छ, त्यो स्ट्रक्चरमै मार्केट हिँडिरहेको भनेर हामी क्लियर पिक्चरमा चाहिँ देख्न सक्छौँ। अदर सेक्टर पनि लगभग अल टाइम हाईकै जोनमा छ, साइडवेज जोनमा अल टाइम 2021को ताकाको टपको रेन्जमा साइडवेज खेलिरहेको छ। यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन। लगभग लगभग यसको करेक्सन आयो भने 2240को लेभलमा चाहिँ एक लेभलको उठाउन सक्नुहुन्छ। रिटर्न ब्याक यहाँ पनि राम्रै भएको छ, त्यो पोटेन्सियलमा रिटर्न हुन सक्ने चान्स चाहिँ देखिन्छ र यही लेभलमा डिस्ट्रिब्युसनको लागि उनीहरूले खोजिरहेको छ।
किनभने स्ट्रेन्थहरू लुज भइरहेछ, एमएसिडीको स्ट्रेन्थ पनि लुज भइरहेछ, आरएसआईको स्ट्रेन्थ पनि लुज भइरहेको छ, प्राइस चाहिँ माथितिर सस्टेन गरिरहेको छ। अब यो चाहिँ बबल बस्ट हुन सक्ने चान्स देखिन्छ। त्यही भएर त्यस्तो बेलामा चाहिँ त्यो बेलाभन्दा आफ्नो पोर्सनलाई, जस्तै आफ्नो लगानी 100% मैले अघि जुन हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा गरेँ त्यही खालको सिनेरियो चाहिँ अदर सेक्टरलाई पनि लिन सकिन्छ। र हजुरहरूले लगानी गर्नुभएको छ भने आफ्नो पोर्सन 30% मात्रै राखेर अरू 70% चाहिँ सेलिङ स्ट्राटेजी अपनाउनु चाहिँ राम्रो हुनसक्छ। अदर ब्याङ्क, त्यो सँगसँगै हाम्रो होटल ब्याङ्क र यसको चाहिँ अझै पोटेन्सियल देखिन्छ, तर यसबाट पनि आफ्नो पोर्सनहरू चाहिँ डाउन गर्दै जाने हो। त्यो सँगसँगै हाम्रो लगभग एकजनाले यहाँ हाम्रो कमेन्ट पनि गर्नुभएको थियो, जस्तै हामीले यहाँ हेर्न सक्छौँ प्रभु ब्याङ्कको बारेमा चाहिँ एनालाइज गरिदिनु, कस्तो खालको कन्डिसनमा बसेको छ प्रभु ब्याङ्क भनेर। प्रभु ब्याङ्क तत्कालको लागि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ ठिक ठिकै देखिन्छ। अब ट्रेडिङ अपर्च्युनिटीको रूपमा प्राइस सेक्सनको फ्याक्टरबाट हेर्दाखेरि इन्भेस्टमेन्टको लागि चाहिँ उपयुक्त टाइम फ्रेम देखिसकेको छ। टेक्निकल पर्सपेक्टिभबाट, फन्डामेन्टल पर्सपेक्टिभबाट रिपोर्ट एनालाइज गर्दाखेरि चाहिँ अहिले नै तत्काल त्यो टाइम आइ नसकेको भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यही भएर यो भनेको एकदम गोल्डन बाइङ अपर्च्युनिटीको बेला हो। 180देखि यसको डिप करेक्सन एकदम अब मार्केट सकिने नै भयो किसिमको प्यानिक गरायो भने पनि 170को रेन्जसम्म आउन सक्छ। त्योभन्दा तलतिरको एक्सपेक्ट हामीले तत्काललाई गरेको छैनौँ। त्यो भएको कारणले हजुरले त्यो लेभलमा चाहिँ बाइङ पोजिसनकै रूपमा लिन सक्ने सम्भावना चाहिँ छ, किनभने यो बटमिङ जोनमा पनि हो। त्यो भएको कारणले इन्भेस्टमेन्ट ट्रेडिङ अपर्च्युनिटीको लागि चाहिँ कहिलेदेखि मोमेन्टम देखिन्छ भन्दाखेरि ट्रेडरहरूले पनि यो लेभलमा बाई गरेर अलिकति वेट गर्न सक्ने ट्रेडरले चाहिँ फर्स्ट लेभलको सेलिङ टार्गेट 214, 215को रेन्जमा फाल्न सक्नुहुन्छ भने ओभरअल यो स्ट्रक्चर चेन्ज हुन चाहिँ यो जुन ट्रेन्ड लाइन लागेको थियो हामीले चाहिँ हेर्दाखेरि मे जेठको महिनासम्ममा चाहिँ यसले लाग्न सक्छ। जेठको महिना पछाडि चाहिँ एग्रेसिभ मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ देखिरहेछ हाम्रो प्रभु ब्याङ्कमा। त्यो सँगसँगै अर्को हाम्रो आरएसटिसीको पनि कमेन्ट गर्नुभएको थियो, लगभग यसको स्ट्रक्चर कस्तो छ भन्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट प्रभु ब्याङ्कलाई एकदम पोजिटिभ छ। ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ अलिकति नलिने राम्रो। यसलाई सेलिङ टार्गेट कहिलेको लिनुभन्दा हाम्रो साउन भदौसम्म अगस्तसम्मको लागि चाहिँ होल्डिङ क्यापेसिटी छ भने मजाले बाइङ पोजिसन लिन सक्नुहुन्छ। त्यो सँगसँगै हामीले आरएसटिसीलाई हेर्ने भने चाहिँ लगभग यसको चाहिँ अलिकति माइक्रो फाइनेन्सको रिपोर्टहरू ठिक ठिकै आउँदाखेरि यो होलसेल माइक्रो फाइनेन्सको चाहिँ अहिले त्यति रिटेल माइक्रो फाइनेन्सको जस्तो चाम देखिएको छैन, किनभने यिनीहरूले अहिले प्राइसको हाम्रो जुन यो इन्ट्रेस्ट रेट छ एकदम मिनिमम भएको बेला चाहिँ रिटेलको अपर्च्युनिटीहरू चाहिँ धेरै देखिन्छ र रिटेलको ग्रोथहरू पनि धेरै देखिन्छ। तर पनि होलसेल माइक्रो फाइनेन्समा लगभग यसको लागि नीति परिवर्तन भइसकेको छ, यसले पनि मर्जमा गएर रिटेल गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अब यिनीहरूले कहिलेदेखि सुरु गर्छ त्यो फ्याक्टरलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर हामीले हेर्दाखेरि चाहिँ यहाँ माथि जाँदाखेरि आरएसआईले चाहिँ ब्रेकडाउन गरिसकेको छ, त्यही भएर एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आउँदाखेरि पनि धेरै 600को रेन्जमा भनेको एकदम बाइङ जोन हो। 605, 610, 620सम्म चाहिँ मजाले बाइङ लिन सक्नुहुन्छ। अलिकति अझै करेक्सन देखियो भने चाहिँ हाम्रो अल्टिमेट करेक्सन 540को लेभलसम्म आउन सक्छ, तर त्यो भनेको चाहिँ वर्स्ट केस सिनेरियोमा मात्रै हो। त्यो खालको कन्डिसन अहिले जेनेरेट भइसकेको छैन। चुनाव अगाडि अलिकति करेक्सन आउन सक्छ, चुनाव पछाडि स्टेबल गभर्मेन्ट र 5 वर्षको लागि टिक्ने सक्ने गभर्मेन्ट जस्तो देखियो र उनीहरूले नयाँ बजेटदेखि नीतिहरू पनि परिवर्तन गरो भने चाहिँ र इकोनोमी बुमतिर जान थाल्यो भने चाहिँ हाम्रो मोमेन्टम टार्गेट एकदम माथि हुनसक्छ। त्यो खालको सिनेरियो देखिएन र अलिकति खिचडी सरकार बन्ने कन्डिसन हाबी भयो भने मात्रै वर्स्ट केस सिनेरियोमा चाहिँ हामीले वेट गर्ने भनेको चाहिँ 550देखि 40को रेन्जमा हुन आउँछ, नभए चाहिँ 600को रेन्जमा आउँदाखेरि मजाले बाइङ अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। त्यो सँगसँगै शिवश्री हाइड्रो पावरबाट चाहिँ के गर्ने भन्नुहुन्छ, यो अलिकति रिक्सी हाइड्रो पावर हो, किनभने यसको नेटवर्क पर्सपेक्टिभ अरू पर्सपेक्टिभ सबै हेर्दाखेरि चाहिँ अलिकति रिस्क फ्याक्टरमा हाई भएको हाइड्रो पावर हो। त्यो भएको कारणले जस्तै यहाँनिर हामीले डाइभर्जेन्सको क्रिएटहरू पनि हेऱ्यौँ भने जस्तै यहाँनिर प्राइस सेक्सन डाउन हुँदाखेरि हाम्रो इन्डिकेटरहरू अप हुँदाखेरि प्राइस सेक्सन डाउन भएको छ। यो भनेको चाहिँ बियरिस हिडन डाइभर्जेन्स, बियरिस डाइभर्जेन्सहरूको सङ्केत हो। त्यो भएको कारणले हामीले यो 190 भन्दा तलतिर जान थाल्यो भने चाहिँ सेलिङ अपर्च्युनिटी लिनु नै उपयुक्त हुनसक्छ। अब यसको अल्टिमेट बटम भनेको चाहिँ अल्टिमेट बटम भन्दा पनि यसको अब रिसेन्ट बटम भनेको चाहिँ 170को रेन्जमा आउन सक्ने चान्स देखिन्छ। त्योबाट पनि तलतिर जान थाल्यो भने चाहिँ रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यही भएर यो खालको स्ट्रक्चरबाट चाहिँ हजुरहरूले यदि पहिलादेखि प्रमोटर हुन्छ भने त्यो छुट्टै कुरा हो, तर नयाँ इन्ट्रीको लागि चाहिँ हामीले कम्प्लिटली नो भन्छौँ यस्तो स्टकबाट।
अलिकति फन्डामेन्टल स्ट्रङ भएको कम्पनी चाहिँ हजुरहरूले कम्पलसरी रूपमा राख्नुपर्ने हुन्छ। विक फन्डामेन्टल कम्पनी भएकोलाई चाहिँ हजुरहरूले 100को रेन्ज, 150को रेन्ज, 200भन्दा मुनि चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ, किनभने सबै हाइड्रो पावरको माथि टप भएको कारणले। तर पनि जुनको चाहिँ अलिकति नेटवर्थ पनि एकदम खराब छ, त्यो स्टकबाट चाहिँ हामीले अलिकति टाढै बसेको राम्रो। 100को रेन्जमा भए चाहिँ हामीले किन्न सक्छौँ। यो जोनमा जस्तै बाई गरेर मान्छेहरूले यो जोनमा राम्रै किताब फाल्न सकेका छन्। अहिलेलाई चाहिँ यसलाई यो स्टक हजुरसँग पहिल्यैदेखि छ भने एक्जिट आउट स्ट्राटेजी नै लिनु उपयुक्त चाहिँ मेरो पर्सपेक्टिभबाट चाहिँ हामी भन्न सक्छौँ। उन्नति सहकार्यको लगभग 1480को लेभलमा हजुरको बाई छ र टार्गेट कति भन्नुभएको थियो, यसमा आत्तिनै पर्ने बेलै देखिँदैन, किनभने जुन हजुरको बाई छ त्यो राम्रै बाई हो। अझ अलिकति तल आयो भने 1417, 1400को रेन्जमा बाई गर्न सक्नुभयो भने त्यो लेभलमा एक लेभलको बाई गर्न सक्नुहुन्छ। नभए नेक्स्ट अलिकति वर्स्ट केस सिनेरियोमा चाहिँ लगभग 1318को लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ। तर माइक्रो फाइनेन्समा 100 अङ्कको डिफ्रेन्स भनेको खासै धेरै डिफ्रेन्स होइन। त्यो पोटेन्सियल हाम्रो फर्स्ट लेभलको टार्गेट कति छ भन्दाखेरि चाहिँ हामीले यसको फर्स्ट लेभलको टार्गेट नै अब फर्स्टमा त हामीले हेर्दाखेरि चाहिँ लगभग 1600कै रेन्ज हुन आउँछ। त्यस पछाडि अलिक एग्रेसिभ रूपमा यो लेभलमा साइडवेज लामै समयसम्म खेलो र मार्चको लेभल अप्रिलदेखि मात्रै बढ्न सुरु गर्यो भने चाहिँ हाम्रो यसको फर्स्ट लेभलको टार्गेट भनेको 1800 हो। तर त्यो पनि सस्टेन नगर्न सक्ने, ब्रेकआउट गर्ने भएको कारणले हामीले फर्स्ट लेभलको टार्गेट नै 2000को रेन्जमा लिन सक्छौँ। तर त्यो कुन कन्डिसनमा भन्दाखेरि चाहिँ लगभग यो जोनमा चाहिँ अझै अप्रिलको लेभलसम्म, अप्रिलसम्म चाहिँ साइडवेज खेल्न चाहिँ जरुरी हुन्छ। तलको पोटेन्सियल हामीले त्यति देखेको छैनौँ, त्यही भएर मजाले होल्डिङ गर्न सक्नुहुन्छ। अलिकति होल्डिङ क्यापेसिटी चाहिँ बढाउनु पर्ने हुन्छ। रिटर्न सर्ट टर्म रिटर्न पर्सपेक्टिभबाट भन्दा पनि अलिकति होल्डिङ क्यापेसिटी बढाएर चाहिँ यसमा एउटा फ्याक्टर मात्रै रिस्क चाहिँ कहिले हुनसक्छ, यस्तो एग्रेसिभ करेक्सन आउँदाखेरि चाहिँ त्यो रिस्कको प्याटर्न चाहिँ कहिले देखिन सक्छ भने यो कुनै अर्को ठुलो माइक्रो फाइनेन्ससँग मर्ज गयो जुनको प्राइस चाहिँ लगभग 800-900को रेन्जमा छ भने त्यो बेला मात्रै रिस्की फ्याक्टर हुनसक्छ। त्यो खालको कन्डिसन तत्काल देखिएको छैन। त्यो रिस्क फ्याक्टर आए पनि हामीले सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। हजुरको बाई एकदम 1400को रेन्ज भनेपछि त्यो भएको कारणले आत्तिनुपर्ने कन्डिसन चाहिँ यसमा मजाले आत्तिनुपर्ने कन्डिसन चाहिँ छैन यस उन्नति सहकार्यमा चाहिँ। मैलुङ खोला जलविद्युतको चाहिँ हामीले के भन्न सक्छौँ, जस्तै यसको लकिङ पनि रिसेन्टली यो डेजहरूमा खोलेको रहेछ, तर लकिङ खुलिसक्दा पनि खुलिसकेपछि एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आयो, 400को रेन्जमा आएर माथिल्लै लेभलमा साइडवेज खेलिरहेको छ। हजुरहरूले स्टक सेलेक्सन गर्दाखेरि चाहिँ जस्ट लकिङ खुल्ने बित्तिकै एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आएको बेला तल्लो लेभलमा बाई गरेर माथिल्लो लेभलमा चाहिँ फाल्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ यो स्टकहरू अलिकति साइडवेज प्याटर्नमा चाहिँ लामो समयसम्म जाने सम्भावना चाहिँ हाम्रो लकिङ खुलेको इन्डिभिजुअल स्टकहरूमा जुनसुकै स्टकमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। बटमको लेभलमा उनीहरूले डिस्ट्रिब्युट गर्दै गर्दैनन्, किनभने प्रमोटरहरू भनेको हामीभन्दा अलिकति बाठै हुन्छन्, उनीहरूलाई कम्पनीको बारेमा पनि डिटेल विस्तृत रूपमा जानकारी हुन्छ। त्यो सँगसँगै रिपोर्टको कन्डिसनहरू पनि उनीहरूले एनालाइज गरेको हुन्छन् र डिभिडेन्ड क्यापेसिटीहरू पनि उनीहरूलाई थाहा भएको कारणले त्यो पोटेन्सियलले उनीहरूले अलि हायर रेन्जमै सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्छन्। बटमको बेलामा चाहिँ जसको लकिङ खुल्छ एग्रेसिभ रूपमा बटममा आयो 400-500को रेन्जमा पाउनु भने चाहिँ मजाले बाइङ अपर्च्युनिटी गर्न सक्नुहुन्छ। त्यस पछाडि माथि जाँदाखेरि 600को रेन्जमा चाहिँ साइडवेज बसिरहेको चाहिँ ठुलो कम्पनी पनि त्यही रेन्जमा बसिरहेको छ। ठुलोको अलिकति फन्डामेन्टल राम्रो कम्पनी छ भने, ठुलोको फन्डामेन्टल अलिक विक छ भने चाहिँ 500-400को रेन्जमा बस्छ भने अरू सानसानो कम्पनीहरूमा चाहिँ त्यो लेभलमा बस्छ। त्यही भएर बाइङ पोजिसनको लागि हामीले हेर्दाखेरि चाहिँ 500को रेन्जमा हजुरहरूले मजाले बाइङ पोजिसन चाहिँ गर्न सक्नुहुन्छ। तर यसको पोटेन्सियल एग्रेसिभ रूपमा पोटेन्सियल माथि जान चाहिँ जुन यो लामो समयको साइडवेज खेलेको छ त्यो जोनलाई ब्रेकआउट गर्यो भने पोटेन्सियल एकदम हाई हुनसक्छ, अथवा त्यो जोनको बटमको लेभलमा चाहिँ हजुरहरूले मजाले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइज सँगसँगै हजुरहरूले आजको नेप्सेको विकली पर्सपेक्टिभको एनालाइज र सेक्टरहरूको विकली पर्सपेक्टिभको एनालाइज सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी बिदा हुन्छौँ। त्यसको बारेमा डिटेल जानकारी हाम्रो भिडियोमा चेक गर्न सक्नुहुन्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनुला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। र नेक्स्ट हामीले एउटा प्लानिङ गर्दैछौँ हाइड्रो पावर सेक्टरको लागि। अलिकति अनरियलिस्टिक प्याटर्न हुनसक्छ, किनभने तत्काल त्यो कन्डिसनहरू लागू नहुन सक्छ, तर पनि अबको 10देखि 15 वर्षमा चाहिँ धेरैवटा हाइड्रो पावर कम्पनीहरू चाहिँ सरकारीकरण हुँदैछ र कुनको लकिङ चाहिँ सबभन्दा सुरुमा खुल्दैछ त्यो खालको कम्पनीबाट चाहिँ हामीले अलिक विचार गर्नुपर्ने हुन्छ। तर अहिले नै हामी त्यसबाट एक्जिट आउट स्ट्राटेजी भन्दा पनि त्यो हाम्रो माइन्डसेटमा चाहिँ त्यो फ्याक्टरलाई चाहिँ हामीले राखिराख्नुपर्ने हुन्छ। यी कम्पनीहरू चाहिँ कुनै न कुनै दिन सरकारीकरणमा हुन्छन् र त्यसको टाइम फ्रेमहरू चाहिँ के छ। अब सुरुमा लगभग 10वटा कम्पनी चाहिँ कुन कुन पर्दैछ त्यसको बारेमा पनि हामी भिडियो लिएर आउनेछौँ। तर त्यसमा आत्तिनुपर्ने कन्डिसनबाट भन्दा पनि इन्फर्मेसन पर्सपेक्टिभको भिडियो मात्रै हुनसक्छ। अहिले नै आत्तिनुपर्ने कन्डिसन चाहिँ देखिँदैन। लगभग मिनिमम पनि हेर्दाखेरि 10-11 वर्ष चाहिँ अझै पनि नेप्सेमा कुनै न कुनै एउटा कम्पनी, फर्स्ट कम्पनी पनि सरकारीकरण हुनको लागि चाहिँ 11 वर्ष बाँकी छ। त्यो भनेको लामो टाइम फ्रेम हो। हुन्छ, आजको भिडियोहरू चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.